हेलो, नमस्ते, सन्चै हुनुहुन्छ होला। अस्तिको हप्ता चाहिँ हामीले एजेन्टिक ऱ्याग हेऱ्यौँ। यो हप्ता चाहिँ हामी करेक्टिभ ऱ्याग हेर्नेछौँ है। यो स्क्रिनमा देखाएको डायग्राम ग्राफ हामीले बनाउने हो होइन। म सर ग्राफ बुझाउँछु अनि त्यसपछि कोडमा जाउँला होइन। ग्राफमा चाहिँ स्टार्ट गरेछ, त्यसपछि रिट्रिभ भन्ने स्टेप कल गरेछ होइन। रिट्रिभ कल गरेपछि ग्रेड डकुमेन्ट्स गरेछ, त्यसपछि ग्रेड डकुमेन्ट्स गरेपछि जेनेरेट गरेछ कि डाइरेक्टली, नत्र भने transform query, web search node अनि त्यसपछि जेनेरेट। अब यहाँ अहिले हेर्दाखेरि ठ्याक्कै के गरिरहेको थाहा नभए पनि अब सिम्पली हामीले सुरु गर्दाखेरि स्टार्ट गरेर रिट्रिभ भन्ने गऱ्यौँ। रिट्रिभमा चाहिँ हामीले के गर्छौँ भने क्वेरी पठाउँछौँ होइन। क्वेरी पठाउँछौँ, क्वेरी पठाएपछि त्यसपछि ग्रेड डकुमेन्ट्स भनेर भनेको। हामीले अस्ति पनि डकुमेन्ट्सहरू गरेको थिएँ है, स्प्लिट गरेर भेक्टर स्टोरमा राखेको थियौँ। त्यो क्वेसन अनुसार चाहिँ डकुमेन्ट ग्रेड गर्छ होइन। ठिक छ भने जेनेरेट गर्छ एन्सर, छैन भने चाहिँ हामीले दिएको क्वेरीलाई ट्रान्सफर गर्छ, ट्रान्सफर्म गरेपछि वेब सर्च गर्छ, त्यसपछि जेनेरेट गर्छ। अब यो किन करेक्टिभ भनेको भने जुन हामीले क्वेसन पठाएको थियो त्यो क्वेसन चाहिँ राम्रो फर्मेटमा यसले फर्म गर्छ यदि ठिक छैन भने होइन, या भनौँ अझ राम्रो हिसाबले क्वेसनलाई फर्म गर्छ। त्यो कोडमा हामीले हेरेपछि थाहा हुन्छ। सिम्पल छ। अब तपाईँहरूले यो त गरिराख्नु भएको भएर यो एकदमै सजिलो भइसक्यो तपाईँहरूलाई होइन। देखि स्टार्ट गरेँ, यो नोट बनाएँ, यो नोट बनाएँ, त्यसपछि यहाँबाट स्टार्ट गरेँ, यो पछि यो हुन्छ, यो पछि यो हुन्छ भन्ने कन्डिसनल भयो, यहाँनिर क्रिएट डकुमेन्ट्स भएपछि होइन। यो त तपाईँहरूलाई देखाएपछि अब चाहिँ गर्न सक्ने हुन्छ होइन। कोडमा सर र हेरौँ। यो कोड अब मैले कमिट पनि गर्छु, त्यही भएर तपाईँहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ, क्लोन गरेर त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। सर र वान बाई वान सबै डिटेलमा हेर्नुभन्दा म सर र भने होइन हामीले गर्न खोजेको कुराहरू अब चाहिँ ठ्याक्कै यो हेरेपछि ए यस्तो यस्तो गर्ने भन्ने चाहिँ माइन्ड मेकअप हुनुपर्छ है अहिलेसम्म गरेकोबाट। हुन्छ, हामी सुरुमा जाऊँ है। म सर र कोड देखाउँछु। इम्पोर्ट गऱ्यो। यसमा चाहिँ मैले च्याट ग्रक युज गरेको छैन है, च्याट ग्रकलाई म हटाइदिन्छु। अरू चाहिँ पहिलाको जे जे छ त्यति हेरेको छ। यसमा चाहिँ ओपन एपिआई अर्को ट्याबिली भन्ने युज गरेको छ। ट्याबिली तपाईँले वेबसाइटमा गएर त्यसमा अकाउन्ट बनाएर त्यहाँबाट कि लिन सक्नुहुन्छ। आएन भने चाहिँ कमेन्टमा सोध्न सक्नुहुन्छ। सजिलो गरेँ, यसलाई रन गरेँ, त्यसपछि यसो गरेँ। यो पहिला पहिला हामीले गर्दाखेरि चाहिँ ग्रुपबाट गर्थ्यो, यो पनि भने च्याट ओपन एआई। अब च्याट ओपन एआई चाहिँ पैसा लाग्छ, तपाईँले जति गर्नुहुन्छ त्यो टोकन अनुसार पैसा लाग्छ है। अब यसको कि लिनु पनि सेम पहिलादेखि नै हामीले गरेको तरिका नै हो। अनि यसको चाहिँ यो चाहिँ न्यानो भन्ने सबभन्दा सस्तो छ यसको कस्ट चाहिँ पर टोकन, त्यही भएर यो युज गरेको छ। तपाईँले अब त्यो ग्रुप नै युज गर्नु भए पनि हुन्छ, तर अब फाइस जुन चङ्किङ गर्ने त्यसको लागि चाहिँ एन्कोडिङ गर्नलाई चाहिँ ओपन एआईको युज गर्नुभयो भने सजिलो हुन्छ है ओपन सोर्सभन्दा। How can I assist भनेर भन्यो भनेपछि हाम्रो च्याट मोडल कन्फिगुरेसन ठिक छ भन्ने भयो होइन। त्यसपछि अस्ति नै यो सेम है, अस्ति नै जस्तै लोड गरेछ डकुमेन्ट होइन, युआरएल दिएर। मैले यो पहिला मैले एकचोटि रन गर्दाखेरि चाहिँ के भएको थियो भने यो वेबसाइटहरू एक्सेस नभएर अलिक टाइम लागेको थियो अनि टाइम आउट पनि भएको थियो। आज अहिले हेरौँ, अहिले भयो होइन। यो चाहिँ डकुमेन्ट रिड गर्यो, चङ्क गर्ने होइन, स्टोर गर्ने काम यसमा गरेछ। यो कोड तपाईँले पाउनुहुन्छ, त्यही भएर एक लाइन बाई लाइन गइनँ मैले है, यो गरिसकेको पनि भएर। त्यसपछि भेक्टर स्टोरमा गऱ्यो, रिट्रिभ गर्यो, अनि त्यसपछि रिट्रिभलाई रन गर्यो। What is ल्याङ ग्राफ भने उसले रेलिभेन्ट डकुमेन्ट्सहरू निकालेछ है। पोटेन्सियली एलएलएम एक्सटेन्स बियोन्ड होइन, त्यो जुन हामीले डकुमेन्ट दिएको थियो त्यहाँबाट उसले रिट्रिभ गर्यो होइन। त्यसपछि डेटा मोडल बनायो होइन, हाम्रो बाइनरी स्कोर, यो चाहिँ स्कोर डकुमेन्टको रेलेभेन्स कति छ भनेर यसमा के गर्ने भनेर भनेछ हामीले मोडल होइन, स्ट्रक्चर गरेछ। त्यसपछि आएको स्ट्रक्चर चाहिँ त्यहाँबाट आएको एन्सर चाहिँ यो स्ट्रक्चरमा गर भनेर भनेछ। त्यसपछि सिस्टम क्वेरी बनायो, you're grader भनेर भन्यो होइन, assessing relevance of retrieve document, document जुन रिट्रिभ गरेछ त्यो चाहिँ कति रेलेभेन्ट छ क्वेसन अनुसार भनेर भन्यो। त्यसपछि च्याट प्रम्प्ट, यो हामीले पहिला नै हेरिसक्यौँ है यो कुराहरू। यो चाहिँ च्याट प्रम्प्ट बनायो, त्यसपछि चेनिङ गर्यो है, पहिला सिकेको सबै कुराहरू होइन यहाँ आइरहेछ है। त्यसपछि क्वेसन गर्यो, एजेन्ट मेमोरी भन्ने क्वेसन गर्यो, रिट्रिभरले इन्भोक गर्यो अनि क्वेसन पास गर्यो, त्यसबाट आएको डकुमेन्टको पेज कन्टेन्ट लियो, त्यसपछि प्रिन्ट गरेछ है। बाइनरी स्कोर यस भनेर भनेछ है। यो फर्मेटमा दिनु भनेर चाहिँ हामीले कहाँ भनेछ, यहाँ भनेछ है, यो फर्मेटमा दिनु यो। त्यही भएर यो स्ट्रक्चर आउटपुट चाहिँ यसरी आएछ है। यस भनेपछि यो क्वेसन चाहिँ रेलिभेन्ट छ भन्ने भयो है। त्यसपछि जेनेरेट गर्ने गरेछ, त्यसपछि जेनेरेटको लागि गरेछ है। जेनेरेट गर्नलाई डकुमेन्टको पेज फर यो यसरी यसले चाहिँ डिफल्ट प्रम्प्ट दिन्छ होइन, प्रम्प्टको लागि एजेन्ट यो आउटपुट पार्सरको लागि चेनमा पठाउनलाई है। त्यसपछि प्रम्प्ट र एलएलएम यो चाहिँ जुन चेनमा ऱ्यागमा पठाउनको लागि बनाउँछ, यो हामीले पहिला पनि गरिसकेको छ। चेन बनायो, आउटपुट पार्सर पठायो, त्यसपछि जेनेरेट भन्यो पठायो, जेनेरेट गर्यो। Agent memory include short term memory होइन, हामीले हाम्रो क्वेसन के थियो, एजेन्ट मेमोरी मात्र भन्थ्यो, अनि एजेन्ट मेमोरीको बारेमा जेनेरेट गर्यो है, एजेन्ट मेमोरी के हो भनेर। त्यसपछि क्वेसन रिराइटर, यो चाहिँ जेनेरेटर भयो, त्यसपछि रिराइटर। क्वेसन ठिक छैन भने you are a question rewriter that converts an input question to a better version होइन। अब तपाईँले यो सबै कोडमा भएको भएर मैले लाइन लाइन गइनँ है। सर्च, यसलाई स्पेलिङ मिस्टेक भएर रहेछ नि, SEAR गरेँ, त्यसपछि प्रम्प्ट गरेँ, सिस्टम पठाएँ, human here is the initial question भने क्वेसन पठाएँ होइन। अनि त्यसपछि फर्मुलेट एन्ड इम्प्रुभ क्वेसन भनेर दिएको क्वेसन अलिक राम्ररी बना भनेर भन्यो। अब हामीले पठाएको क्वेसन के थियो, एजेन्ट मेमोरी भनेर पठाएको थियो है। यहाँनिर उसले त्यो क्वेसनलाई कसरी फर्मेट गर्यो, what is agent memory in artificial intelligence and how does it function भनेर उसले बेटर क्वेसन बनायो है। अब त्यसपछि सर्च, वेब सर्च बनायो, वेब सर्च गर्ने। अब त्यसपछि चाहिँ अब हामीलाई चाहिएको नोडहरू भयो होइन। अब हामीले ग्राफ बनाउन थाल्यौँ। अब ग्राफमा के के स्टेट छ, क्वेसन छ, जेनेरेसन, वेब सर्च, डकुमेन्ट्स है। यो क्वेसन यो चाहिँ छिटो छिटो गएको कारण चाहिँ हामीले अब पहिल्यै गरिसकेको भएर है, फेरि तपाईँहरूले यो फेरि कोड पनि हुन्छ अलरेडी गिटहबमा, त्यही भएर वान बाई वान जानु पर्दैन। त्यसपछि अब यो चाहिँ सबै नोडहरू बनाएको छ है, जेनेरेट, वेब सर्च योहरू भन्ने। त्यसपछि यहाँ आएपछि वर्क फ्लो भनेर स्टेट ग्राफ, यो नयाँ कुरा होइन, नोड्सहरू भयो, यो रिट्रिभ, ग्रेड, जेनेरेट, ट्रान्सफर्म यो भन्नेहरू यो चाहिँ सबै यहाँ छ है। यहाँ हेर्नु है, सबैको फङ्सनालिटी यहाँ रिट्रिभ छ होइन, जेनेरेट छ, त्यसपछि ग्रेड डकुमेन्ट्स भन्ने छ, वेब सर्च छ, ट्रान्सफर्म क्वेरी छ होइन, डिसाइड टु जेनेरेट, यो सबै चाहिँ के गर्ने भन्ने नोडहरू भयो होइन। अब ग्राफ बनायो, ग्राफमा चाहिँ हामीले स्टार्ट रिट्रिभ गर्यो, रिट्रिभबाट ग्रेड डकुमेन्ट्स गर्यो, त्यसले ग्रेड डकुमेन्ट्स गरेर त्यहाँबाट आएको एन्सर अनुसार चाहिँ क्वेरी फर्म गर्नुपर्छ कि जेनेरेट गर्ने हो भन्ने भयो। क्वेरी फर्म भयो भने वेब सर्च गर्यो, वेब सर्चबाट जेनेरेट गर्यो, जेनेरेटबाट एन्ड गर्यो। अब यहाँनिर नै जेनेरेट गर्यो भने त्यो एन्डमा जान्छ है। कम्पाइल गर्यो, त्यसपछि डिस्प्ले गर्यो। यो चाहिँ अब सेम अघिकै ग्राफ जेनेरेट गर्यो है। अघि भनेको स्टार्टबाट रिट्रिभमा गयो, रिट्रिभमा जाँदाखेरि डकुमेन्ट जुन क्वेसन आउँछ त्यो क्वेसन अनुसार रेलेभेन्ट छ कि छैन भने ग्रेड गर्यो, रेलेभेन्ट छ भने जेनेरेट गर्यो, छैन भने चाहिँ त्यो क्वेसनलाई ट्रान्सफर्म गरेर राम्रो क्वेसन बनायो, त्यसपछि वेब सर्च गरेर अनि त्यसपछि जेनेरेट गर्छ है। अब यसको यो हेरौँ है त, टाइप्स अफ एजेन्ट मेमोरी भन्ने क्वेसन हामीले पठायो अरे, यसले रिट्रिभ गर्यो, ग्रेड डकुमेन्ट भन्ने गर्यो, त्यसपछि डकुमेन्ट not relevant भनेर भन्यो होइन, डकुमेन्ट रेलेभेन्ट, त्यसपछि एसेस ग्रेडेड डकुमेन्ट्स, यो चाहिँ यो सबै यहाँनिर छ है। हामीले फङ्सन यो जुन फङ्सन बनाएको छ नि हामीले यहाँनिर छ, यो प्रिन्ट गरेको चाहिँ कुन कुन स्टेपमा गयो भन्ने हेर्नलाई चाहिँ decision all documents are not relevant to question, transform query, त्यसपछि रेलेभेन्ट छैन भने ट्रान्सफर्म गर्यो, वेब सर्च गर्यो, अनि त्यसपछि जेनेरेट, अनि त्यसपछि what are the different types of memory use by agents भनेर भन्यो होइन। त्यो सेम यो टाइप्स अफ एजेन्ट भनेर भन्यो, यसले चाहिँ राम्रो क्वेसन बनाएर गर्यो, त्यसपछि वेब सर्च यस भन्ने भयो, अनि त्यहाँबाट सर्च गरेर यो इन्फर्मेसन ल्यायो है। अब त्यही अनुसार जुन कुरा रेलेभेन्ट छ त्यही अनुसार गरौँ है। यसमा चाहिँ तपाईँको ट्रान्सफर्म गर्ने क्वेरी हुँदैन होइन। यसमा नि त्यही फर्मेटमा गयो, रिट्रिभ गर्यो, ग्रेड डकुमेन्ट गर्यो, ग्रेड डकुमेन्ट गर्यो, एसेस ग्रेडेड डकुमेन्ट्स भन्यो, डिसिजन जेनेरेट भन्ने, डिसिजन के गर्ने भयो त जेनेरेट गर्ने भयो होइन। यहाँनिरको decision all documents are not relevant, transform query भन्ने भयो होइन। जुन रेलेभेन्ट छैन भने चाहिँ वेब सर्च गर्यो, रेलेभेन्ट छ भने चाहिँ जेनेरेट गर्यो, जेनेरेट गर्यो, त्यो अनुसार यहाँनिर प्रम्प्ट इन्जिनियरिङ भन्ने यहाँबाट टाइटलबाट ल्यायो, त्यसपछि तपाईँको त्यसको इन्फर्मेसन भयो है। अब यो करेक्टिभ ऱ्याग किन भनेको भने तपाईँले पठाउनु भएको क्वेसन हेर्नु होइन, टाइप्स अफ एजेन्ट भनेर भनेछ, त्यसले त्यो क्वेसनलाई नै करेक्ट गरेर यसरी राख्नुपर्छ भनेर राम्ररी बनायो होइन। जुन कुराहरू कहिले कहिले चाहिँ हामीले भनेको कुराहरू ठ्याक्क मान्छेले नबुझ्ने हुन्छ, यो सिम्पल कुरा अब ल्याङ्ग्वेज भयो होइन, हामीले भात भनेको अर्कोलाई राइस हुन्छ होइन। अब हामीले भात मात्र भन्यो भने बुझ्दैन, अब त्यही कुरालाई बुझ्ने तरिकाले भन्नु पऱ्यो होइन, राइस भनेर भन्यो भने बुझ्यो। त्यो त्यसै गरेर हामीले भनेको क्वेसन चाहिँ इन टर्म्स अफ त्यो डकुमेन्ट भए अनुसार रेलेभेन्ट बनाउनलाई चाहिँ क्वेसनलाई ट्रान्सफर करेक्ट गर्यो होइन, करेक्टिभ, त्यही भएर करेक्टिभ ऱ्याग भनेर भन्यो। अब यो हामीले आफैले मान्छेले गरेको होइन, एजेन्ट आफैले गर्यो है, त्यो चाहिँ करेक्टिभ ऱ्याग हो। हुन्छ, आजलाई यति गरौँ। अर्को हप्ता हामी अब एउटा लेसन छ ऱ्यागमा, एडप्टिभ ऱ्याग भन्ने, त्यो हेर्नेछौँ है।